कहाँ जाँदैछु त भनेर जस्तो यहाँदेखि पानी झर्छ हौ साथीहरू। ऊ तिम्रो के हो? मैले खाना सब्जी बनाएँ नि साथीहरू, अनि कति राम्रो भारी लगाएर छोडिराखेको त नि ढलाइदिएछ क्या। हेलो साथीहरू, शुभ बिहानी सेवा, welcome back to Junu Rai channel. आज पनि आइसक्यो तपाईँहरूको सामु नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि एकदमै सन्चै छु, तर पनि म हिँडिरहेको छु होइन। अनि आज पनि बिहानै मैले आज चाहिँ फेरि भिडियोलाई स्टार्ट गरिसकेँ। आजको भिडियो के कस्तो हुन्छ त अलिकति बाहिर थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ हिँडिरहेको छु होइन। अनि साथसाथै कति सानो यो, यसलाई पनि लगेर जाँदैछौँ हामी। ओ यसरी जाँदैछौँ। अनि म चाहिँ कहाँ जाँदैछु त भनेर हेर्दै गर्नु ल। म चाहिँ भिडियो मात्रै सुरु गरेको, म चाहिँ अब त्यहीँनिर पुगेर म चाहिँ आइसकेँ जुन ठाउँमा आएको। तर यहाँ यति चिसो हुन्छ होइन साथीहरू, बिहान यति चिसो हुन्छ, म त कग्रेर मर्नु आँटेको छु। कानमा चिसो पसेर ओहो हो, म सहनलाई निकै गाह्रो भइसक्यो। म चाहिँ आज धेरै घुमाउन आएको छु सब्जीबारीमा। यता हुनुहुन्छ मेरो जनताहरू, अनि यता हुनुहुन्छ। म यहाँ आएर देखाउने गर्छु। यो चाहिँ भिर, यो चाहिँ बर्खा सिजनमा चाहिँ यहाँदेखि यो जुन तपाईँहरूले देखिरहनु भएको छ नि यो भिर जस्तो, यहाँदेखि पानी झर्छ हौ साथीहरू। ऊ माथि यो जुन शिरबाट पानी बग्ने गर्छ, पानी बग्ने गर्छ, पानी बग्ने गर्छ है, पानी बग्ने। अनि यहाँ चाहिँ यति धेरै चिसो छ, यति धेरै चिसो छ, यो ठाउँमा चाहिँ यति चिसो हुने हो। अनि त्यही भएर चिसो ठाउँ छ नि, त्यही भएर सब्जी होला भनेर रोपेको। यसपालि फर्स्ट टाइम रोपेको यो ठाउँमा, खोइ त नहुने हो कि के हो, जेसुकै होस् होइन साथीहरू। अब म आउँछु, घुमाउँछु होइन। अब सबै भिजाइसकेपछि म घर जान्छु सिधै। अनि घर गएपछि के हुन्छ त, वेट। यो तिम्रो के हो? यस्तो यस्तो हुन्छ मान्छेहरू साथीहरू होइन। बल्लैले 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 पानीले भिजाएर सागलाई मात्रै सकाइयो। 9:30 बज्यो बिहान आएको मान्छे। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि सबै भिजाउन सकिएन। अब खाना सब्जी बनाएर खानुपर्ने, 9:30 बजिसक्यो। पानी एकदमै सानो आइरहेछ। अब हामी घर लाग्छौँ, हेर्दै गर्नु। सो तपाईँहरूलाई मैले बिहानै भनेको थिएँ म चाहिँ घर जाँदैछु, अनि घर आएर चाहिँ खाना सब्जी बनाएर खानुपर्ने। फाइनली खाना सब्जी पनि खाएर सखाप भयो होइन साथीहरू। किनभने खाना सब्जी बनाएको त किन देखाउनु त होइन, खाना सब्जी कसरी पकाइन्छ सबैजना साथीहरूलाई थाहा भएकै हो कुरा हो, थाहा भएकै कुरा हो। त्यही भएर मैले मेरो फोन चाहिँ चार्जमा हालेँ, अनि मैले खाना सब्जी बनाएँ होइन साथीहरू, अनि खाएँ होइन। अनि त्यसपछि यो चाहिँ बोकेर चाहिँ म कहाँ जाँदैछु त? कहाँ गइन्छ? यसरी मेरै हट्याउँछ कि यसरी भिड्ने, जाने हो सिधै, जाने हो सिधै कता त दाउरा चिर्नु साथीहरू। यस्तै छ जिन्दगी होइन मेरो त, कहिले होइन कहिले सब्जीमा पानी लाउन, कहिले दाउरा, कहिले घाँस, घाँस त होइन, कहिले खाना सब्जी, कहिले घरायसी काम, कहिले बारी खन्नु, जिन्दगी नै मेरो यस्तो छ त के देखाऊँ होइन साथीहरू। साथीहरू अब हेर्दै गर्नु होला। अब म घरबाट निस्किन लागेको, यो सामानहरू तयार गरेँ, सामानहरू तयार गर्दैछु, डोको पनि तयार गरिसकेँ। अब चाहिँ म दाउरा ड्याङ ड्याङ कहाँ दाउरा गएर कहाँ चिर्नुपर्ने त्यो भेटौँ ल। आजको भिडियो यस्तै। ठोक दिया अर्को
सेतो छ, सबै कालो छ।
सलाम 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 सलाम। यसले बिर्सेको छ, यो निकै छाडा भएको छ। अनि हामीलाई चाहिँ यसले चाहिँ कहिले पनि छोड्दैन के। यी देख्नुभयो यसको असली रूप। अनि हामी चाहिँ दाउरा अनि काट्नु आएको यहाँ, अनि दाउरा काट्नु आएको भनेको नि यहाँ मैले भेटिसकेँ कि यस्तो यी यस्तो भएको छ होइन। अनि यसलाई चाहिँ हामीले चिर्नुपर्ने हुन्छ, ड्याङ ड्याङ गरेर। केलाई चिर्नुपर्ने हुन्छ त? यसलाई चिर्नुपर्ने हुन्छ यसले। अनि यहाँ रहेको छ मेरो पानी, अनि म रहेको छु यहाँ।
कसकोलाई कसकोलाई?
यहाँ म छु। अनि अब भने चाहिँ यसरी सडक मैले गरिसकेँ।
ए जबरजस्ती गरेको रहेछ अनि का अहिले कि अस्ति नै।
अनि त्यसपछि अब भने चाहिँ चिर्नु पर्ने हुन्छ है त साथीहरू। बिचरा मेरो पुकुले निदाको तिमी।
यो मैले त कसरी गर्यो, कसरी गर्यो सोचिरहेको छु होला। अनि
यसको नाम के हो थाहा छ तपाईँहरूलाई?
यसरी उसले पो गर्थ्यो होला जबरजस्ती।
यसको नाम हामीले शिवराई हो नि यसको नाम।
यो पनि दिगो हो के, जागिर हो के कान्छ। यो पनि कतिको एक वर्ष भइहाल्छ जसरी भयो नि होइन।
ए निदाइरहेको छ शिवराई, ओइ शिवराई।
3 वर्ष 4 वर्ष फेरि अब गर्नुपर्छ।
तपाईँहरूले आजसम्म नाम सुन्नुभएको थियो?
यो पनि दिगो जागिर पो त दिगो जागिर हो कसम त।
शिवराई हो नि, शिवराई होइन यसको नाम, शिवराई।
त्यही ल
ओ शिव, शिव,
यसरी सेल्फी स्टिक पुरै टोङ्नी राखेर
शिव, शिव, ऊ आँखा झिम्काउँदैछ है शिव।
किन भयो अरे।
ल अब भने चाहिँ म दाउरा चिर्नुतर्फ लाग्छु। ल दाउरा चिरियो, लगभग यति चाहिँ चिरियो होइन। अनि अस्तिको पनि छ नि त तल, यति चिरियो। चिरेको चाहिँ देखाएन, नाटक गर्यो भनेर भन्नु होला। तपाईँहरूले जे सोच्नुहुन्छ त्यही हो होइन।
माइली यो कसको दाउरा एकछिन हेर्नु त, यो कसको यो माइली यो लानु के होस्।
अनि कहाँ बढेछ त त्यो पसिना पनि उब्जेको छ क्या मेरो चाहिँ। यस्तो जाडो मौसममा पनि मेरो पसिना आयो भनेपछि त मैले गरेकै होला नि, विश्वास लाग्यो नि कि लागेन? लागेन भने के छ र। अब म पानी खान्छु, म पानी खान्छु।
मेरो पानी सक्यो।
म यो भिडमा आइसकेँ, मलाई यस्तो रिस उठेको छ, म पागल झैँ भएको छु। यहाँदेखि म आत्महत्या गरौँ कि जस्तो पनि लागिरहेको छ के। तपाईँहरूले मलाई नमर्नु भन्नुहुन्छ भने म मर्दिनँ, नत्र म आजै मर्दैछु, अहिले कहिले 5 मिनटभित्र। 5 मिनट अघि तपाईँहरूको कमेन्ट आउनु पऱ्यो है। हेर्नुहोस् त मासलेहरूले कुन चाहिँहरूले मेरो यहाँ कति राम्रो भारी लगाएर छोडिराखेको त नि, ढलाई अगाडि भएछ झ्याम झ्यामाएर लडाइदिन्छ। कस्तो अल्छी भने पनि कस्तो मान्छेलाई यहाँ टाउको दुखेर तनाव भइरहेछ होइन, एकदमै टाउको दुखेर ह्याङ भइरहेछ, दिमाग चाहिँ गिडी चाहिँ एकदम मेरो चाहिँ अहिले चाहिँ लो क्वालिटीको भएको छ, एकदमै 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 लो भएको छ। यस्तो टाउको दुख्छ, यस्तो टाउको दुख्छ होइन, त्यत्तिकै दुखिरहेको हुन्छ। अझै थोरै कुरा सोच्नु हुँदैन, दिमाग त मेरो त फुटिन्जेल दुख्छ। अनि त्यही भएर यहाँ कस्तो जिउ पनि अलिकति नसक्ने अवस्था भएर लगाएर छोडेको उतल अर्को चिर्नु ढलाइदिएछ माकुरीहरू। त्यति मात्रै कहाँ हो र, मेरो पानी पनि हरायो, मेरो पानीको बोतल पनि कुन चाहिँले चोरेर लगिदियो। पानी पनि चोर हुँदो रहेछ। आज त आएर थाहा पाएँ मैले जिन्दगीमा पहिलोचोटि। केही छैन होइन साथीहरू, यस्तै छ, के गर्नु र खै जिन्दगी यसरी दाउरा बोक्नु पर्ने हुन्छ चिरेर। साथीहरू अब चाहिँ म घर हिँडिसकेको, यसरी भारी बोकेर होइन। यो चिरेको दाउराको वेट त कति धेरै हुन्छ भनेर तपाईँहरूलाई पनि थाहै होला, एकदमै धेरै वेट हुन्छ। त्यही माथि काँचो दाउरा चिरेको बोक्न पनि लास्टै गाह्रो भइरहेछ। यस्तो अवस्थामा दाउरा बोकेर हिँड्नु मेरो बाध्यता हो या रहर, त्यो चाहिँ मलाई थाहा भएन। अहिलेसम्म मैले पनि छुटाउन सकिरहेको छैन। आया मर्छु क्या। अनि म चाहिँ बाटोमा जाँदा जाँदै अब भिडियो पनि इन गर्छु भनेर सोचेँ, किनभने घरमा पनि कति धेरै काम छ। म गएर नुहाउँदै अब रात परिहाल्छ, खाना सब्जी बनाउँदा के के गर्दा भिडियो इन गर्न पनि टाइम हुँदैन, त्यही भएर मैले बाटोमा इन गर्छु। आजको भिडियो अलिकति छोटो त्यस्तै भइदियो, ठिकै छ, केही छैन, मैले सक्ने त गरेकै हो भन्दै। घामको पनि लास्टै घामको प्रकाश छाएर अँध्यारो देखिरहेछ। अनि जे जस्तो भए पनि म हाँसिरहेको छु नि होइन। अनि आजको भिडियो चाहिँ यहीसम्मको थियो। अब भने चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ। नयाँ साथीहरूले सब्सक्राइब अनि पुरानो साथीहरूले लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने रहेछु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया गर्दै गर्नुहोला भन्ने गएँ ल।